688 छ र हालसम्म 7,499 जना यानि 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रा दुईवटा कल सेन्टरबाट 970वटा कल प्राप्त भएका छन् र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन, हाम्रो फेसबुक पेज र हाम्रो वेबसाइट सञ्चालनमा छन्। म प्रयोगशालामा पोजिटिभ हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा झापाका 1 जना र सुनसरीका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 6 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना र महोत्तरीका 9 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 11 जना, बैतडीका 11 जना, डोटीका 7 जना, गोर्खाका 1 जना, काठमाडौँका 1 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। किर्जन्न रोग अनुसन्धान तालिम केन्द्र प्रयोगशाला हेटौँडामा मकवानपुरका 2 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा बाजुराका 54 जना, सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 जना, भक्तपुरका 4 जना, गोर्खाका 2 जना, कास्कीका 1 जना, काठमाडौँका 12 जना, ललितपुरका 10 जना, लमजुङका 1 जना, नुवाकोटका 1 जना, पर्सा, रामेछाप, रूपन्देही र सप्तरीका 1-1 जना, सर्लाहीका 3 जना, सुनसरी, रुकुम पश्चिम र मकवानपुरका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र बागलुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 8 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 5 जना, पाल्पाका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा दाङका 3 जना, रुकुम पश्चिमका 4 जना, रुकुम पूर्वका 1 जना, बर्दियाका 2 जना, सल्यानका 5 जना, सुर्खेत 5 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा सुर्खेतका 3 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 6 जना। यस गरी आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। अब म प्रदेश अनुसार कोभिड-19 को विवरण प्रस्तुत गर्न चाहन्छु र मैले यहाँ चाहिँ असार 19 गतेदेखि 23 गतेसम्मको तथ्याङ्क प्रस्तुत गर्न गइरहेको छु। जम्मा संक्रमितहरूको संख्या असार 19 गते 15,259, 20 गते टोटल 15,491, 21 गते 15,784, 22 गतेसम्म 15,964 र 23 गते 16,168 पुगेको छ। दैनिक आरटीपीसीआर गरेको संख्यामा पनि म भन्न चाहन्छु। 19 गते 4,483, 20 गते 4,050, 21 गते 4,710, 22 गते 4,700 र 23 गते 6,133। र त्यो बेलामा पोजिटिभ देखिएको संख्या असार 19 गते 740 जना हुनुहुन्थ्यो, त्यसमा पोजिटिभ हुनेको प्रतिशत 16.5 थियो। 20 गते 232 जनामा पोजिटिभ आएको थियो, त्यो प्रतिशत 5.7 थियो। अनि 21 गते 293 जनामा पोजिटिभ आएको थियो, त्यो 6.2% थियो। र असार 22 गते 180 जनामा पोजिटिभ आएको थियो, त्यो 3.8% थियो। र 23 गते आज 204 जनामा पोजिटिभ आएको छ, त्यो प्रतिशत 3.3 छ। यसबाट के बुझिन्छ भने दिनौं संक्रमित हुनेहरूको प्रतिशत घटिरहेको छ र आज 3.3% मात्र छ। र आइसोलेसनमा रहेका मान्छेहरू जो कोरोना पोजिटिभ भएर एक्टिभली संक्रमित भएर बसेका व्यक्तिहरू छन्, त्यो संख्या पनि घट्दो छ। जस्तो असार 19 गते 9084 हुनुहुन्थ्यो आइसोलेसनमा सक्रिय रूपले संक्रमित बिरामीहरू, 20 गते 9042, 21 गते 9203, 22 गते 9118 र आज 23 गते 8634। र संक्रमितहरू जो आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको संख्या घट्दो छ। अब म 500 भन्दा माथि उपचारमा रहेका संक्रमितहरू भएका जिल्लाहरू भन्न चाहन्छु। प्रदेश 1 मा छैन, प्रदेश नम्बर 2 मा महोत्तरी र रौतहट, प्रदेश 5 मा कर्णाली, प्रदेश 5 मा पाल्पा, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा अछाम, कैलाली र बाजुरा। यी 6वटा जिल्लामा 500 भन्दा बढी संक्रमितहरू आइसोलेसनमा हुनुहुन्छ। र खुसीको खबर छ, 77 जिल्लामा कोरोना पोजिटिभ भएकोमा अहिले 4वटा जिल्ला कोरोना फ्री भएका छन्। ती जिल्लाहरू म भन्न चाहन्छु। प्रदेश 1 मा तेह्रथुम, भोजपुर र सोलुखुम्बु र कर्णाली प्रदेशमा कर्णालीको हुम्ला, 4वटा जिल्लामा अहिले कुनै पनि कोरोना संक्रमित बिरामीहरू हुनुहुन्न। र कर्णाली प्रदेशबाट प्राप्त एउटा समाचार म यहाँ पढेर सुनाउन चाहन्छु। कर्णाली प्रदेशमा कोरोना जितेर घर फर्किनेको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आइसोलेसन केन्द्रहरू रित्तिँदै गएका छन्। आइतबार पुष्टि भएका 9 जना सहित कुल संक्रमितको संख्या 1498 पुगेको छ। 1231 जनाले कोरोना जितेर घर फर्किसकेका छन्। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार कोरोना इपिसेन्टर बनेको दैलेखमा मात्रै 703 जनाले कोरोना जितेर घर फर्किएका हुन्। र आजको मुख्य क्रियाकलाप छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई भोर नेपालका तर्फबाट कोभिड-19 का संक्रमित व्यक्तिहरूलाई वितरण गर्नका निमित्त आयुर्वेदिक औषधि तथा पोसिलो सामग्रीहरू प्राप्त भएको छ। र यसपछि म डाक्टर वासुदेव पाण्डेलाई आफ्नो प्रस्तुति राख्नका लागि म अनुरोध गर्दछु।
धन्यवाद डाक्टर साहब। नमस्कार, म डाक्टर वासुदेव पाण्डे, निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। सर्वप्रथम त नेपालमा हालको स्थिति अहिलेसम्म 16,000 जति सङ्ख्यामा सङ्क्रमित भएका मध्ये सबभन्दा अरू देशको भन्दा फरक कुरा के छ भने नेपालमा 99%, 99% कुनै पनि लक्षण देखिएको छैन। उहाँहरू सङ्क्रमित हुनुहुन्छ तर उहाँको लक्षण केही पनि छैन। त्यसो भएर अरू देशको भन्दा अलिक फरक खालको कुरा यसमा देखियो। त्यसमध्ये हामीले आजसम्म प्राप्त भएको डेटा अनुसार 97% चाहिँ सबै आयातित छन्, अरू देशबाट आएका छन्। र तीमध्ये अब अहिलेसम्म हामीले आरटिपिसिआर गरेको लगभग 2,60,000 मध्ये सबभन्दा धेरै प्रदेश 2 र 5 मा हो भने अहिले सुदूरपश्चिम प्रदेश बढी जोखिममा रहेको देखिन्छ। तर अहिलेसम्मको हाम्रो स्थिति हेर्दाखेरिमा हाम्रो प्रदेश नम्बर बागमती र गण्डकी र हामीले भन्दा स्पोरेडिक केस भन्छौँ, त्यहाँ छिटफुट केसहरू अलि सानो सङ्ख्यामा छ भने अरू प्रदेशहरू खास गरेर 2 र 5 मा एउटा क्लस्टर अफ केसेस र अरू प्रदेशमा पनि क्लस्टर अफ केसेसहरू भएको कुरा मैले अनुरोध गर्न चाहन्छु। अब यसमा मैले विशेष रूपमा के भन्नुपर्छ भने अहिले बाहिर यो समुदायमा रोग छ कि छैन भन्ने बारेमा धेरै प्रश्नहरू आउने गरेको छ। अहिलेसम्म मैले भन्नुपर्दा किन समुदायमा छैन भन्ने कुराहरू भन्नु।